सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो खबर सबैसम्म पुर्याइदिनु होला। दैनिक रूपमा धेरै समस्याहरू लिएर हामी कहाँ धेरै व्यक्तित्वहरू आउनुहुन्छ। अहिले यसै गरी उहाँ व्यक्तित्व आउनु भएको छ, आदरणीय व्यक्तित्व। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, विजय गुरुङ।
विजय गुरुङ दाइ, कहाँबाट आइपुग्नुभयो?
म भरतपुर 7बाट।
भरतपुर साथ। हजुरको यहीँ बसाइ यतै कि घर कता?
बसाइ यतै हो, खास घर चाहिँ लमजुङ।
लमजुङ। खास के समस्या पऱ्यो भन्नु त?
बुवा हराएर आउनु।
बुवा, हजुरको आफ्नै बुवा कहिलेदेखि हराउनु भयो?
हजुर, आफ्नै बुवा। असारको 20 गतेबाट हो कि, असारको 20 गतेबाट।
केही अत्तो पत्तो केही छैन?
अत्तो पत्तो केही छैन, 9-10 दिन नै घुमेको हो कि।
के नाम थियो बुवाको?
लुद्रबहादुर गुरुङ।
तस्बिर देखाउनुहोस् त, फोटो। उहाँ है रुद्रबहादुर गुरुङ, उहाँ बुवा।
हजुर,
तस्बिर त्यो क्यामेरामा कैद गरेका छौँ, स्क्रिनमा हेर्नुहोला, उहाँ बुवा हुनुहुन्छ रुद्रबहादुर गुरुङ बुवा।
गुरुङ।
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो र?
बिरामी खासै त्यस्तो अहिले हामीले देख्ने समस्या चाहिँ खासै देखेको थिएन। आउने जाने भएर यो क्रम थियो अरे। भर विश्वास गरेर होइन, मैले गाडीको नम्बर पनि लिएर फोन गर्दाखेरि चाहिँ बिच बाटोमा झरेको रहेछ कि बुवा चाहिँ।
ए बुवा बिचबाट भन्दा कहाँदेखि कहाँ जान थाल्नु भएको थियो दिन?
चितवनबाट लमजुङ जाँदै गर्दाखेरि
चितवनबाट लमजुङ जाँदै गर्दाखेरि
त्यो तुरतुरे भन्दा माथिपट्टि डाँडा पान्सी डाँडाको फाँटमा झरेछ कि।
पछि गाडी हजुरले यहाँ चढाउनु भएको, हजुरले आफै चढाउनु भएको थियो बुवालाई?
हजुर हजुर।
ए
मैले फोन गर्दाखेरि चाहिँ ड्राइभरलाई सम्पर्क गर्दाखेरि चाहिँ तपाईँको बुवा त ठाउँ नआइपुग्दै अगाडि झर्नुभयो भनेर भन्यो कि।
त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो?
कहाँ जानुभयो के गर्नुभयो अनि थाहा पत्तो भएन।
असारको 20 गतेदेखि, असारको 20 गतेदेखि उहाँ बुवा जो तस्बिर हेर्नु भएको छ नि स्क्रिनमा, उहाँ बुवा सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
परिवार आफन्तजन अत्यन्तै चिन्तामा हुनुहुन्छ। उहाँहरूको परिवार अन्य व्यक्तित्वहरू पनि आउनु भएको छ। यति धेरै पीडामा गुरुङ परिवार हुनुहुन्छ, उहाँहरूको परिवार हुनुहुन्छ। आज छोराहरू आफ्नो बुवा खोज्न धेरै ठाउँमा पुग्नुभयो होइन, खोज्नुपर्ने ठाउँ जानुपर्ने सबै ठाउँमा प्रयास गर्दा पनि कहीँ कतै बुवा फेला पर्न सक्नु भएन।
हजुर।
त्यसपछि फेरि हाम्रो माध्यमबाट एउटा प्रयास गरौँ भनेर आउनु भएको छ। म सबैलाई रिक्वेस्ट गर्छु, यदि बुवालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने हामीलाई हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरिदिनु होला। हजुरको फोन नम्बर
मेरो फोन नम्बर 9823134707।
पक्कै पनि यो नम्बरमा पनि फोन गरेर आज बुवाको खोजीमा सबैलाई जुट्न आग्रह गर्दछु। केही भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ उहाँहरूलाई
अब बुवा पायो भने यही नम्बरमा सम्पर्क गर्ने अथवा यही हजुरको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्ने के
नम्बरमा। त्यस्तो पहिला यसरी हिँड्नुहुन्थ्यो र केही थियो र?
आशा। पहिला त्यस्तो केही थिएन। म कहाँ आउने हप्ता 10 दिन बस्ने, अनि फेरि भाउजू कहाँ चाहिँ अनिवार्य वहीँ बस्नुहुन्थ्यो गाउँमै। म कहाँ चाहिँ कान्छो छोरो म, अनि आउने जाने गर्थेँ।
बुवादेखि फोन थियो थिएन?
मोबाइल थिएन, त्यो हुनाले पनि त्यस्तो भयो होला। उसको चाहिँ फेरि मुड पनि अलग्गै चेन्ज भएर आएको थियो होला।
भनेपछि कति सालको हुनुभयो बुवा?
बुवा चाहिँ तपाईँको नागरिकतामा 12 साले छ, खास 10 साले हो।
कति वर्ष? 10 सालको बुवा, 69 वर्षको हुनुभएछ।
हजुर, 69।
69 वर्षीय उहाँ बुवा जो लमजुङ निवासी हुनुहुन्छ, लमजुङ निवासी बुवा चितवन आउनु भएको रहेछ छोरा भेट्न, कान्छो छोरालाई भेट्न आउनु भएछ।
हजुर,
त्यसपछि उहाँ आफैले गाडी चढाइदिनु भयो पोखरा बस पार्क पुगेर। तर पोखरा बस पार्कबाट लमजुङको गाडी चढाइदिनु, तर बुवा लमजुङ नपुग्दै तुरतुरेमा झर्नु भएछ। उहाँले गाडीवालाको नम्बर लिनुभएको रहेछ, तर गाडीवालालाई पछि फोन गर्दै गर्दा बुवा त तपाईँको बुवा त बिचमै झर्नुभयो काम छ भनेर भन्ने कुरा आयो। त्यसपछि त्यो दिनदेखि बुवा अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, करिब 45 दिन हुन थालिसक्यो, 45-46 दिन। प्लिज कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। हुन्छ, हामी प्रयास गर्छौँ, यो खबर म सबैलाई पुऱ्याउँछु।
हस्
कहीँ कतैबाट फेला पार्न सकियो, सम्पर्कमा ल्याउन सकियो भने त खुसीको कुरा हो। म हजुरहरूलाई खबर गर्छु नि है।
हस् त।
हुन्छ, हस्, सबैलाई धन्यवाद, नमस्कार।